शिक्षा क्षेत्रदेखि चाहे अरुणज्योति पुस्तकालयदेखि यो समाजलाई चिनाउने र यो पनि एउटा पोखराको पहिलो पत्रकार भनी चिनिन्छ। पहिलो पत्रकार मात्रै होइन, पोखराको पहिलो पत्रिका हिमदूत दैनिक 2070 साल कार्तिक 26 प्रकाशित हो। उहाँ पनि प्रकाशक सम्पादक हो। यो वार्ड नम्बर 13 मात्रै होइन, 77 जिल्लाको गर्व हो जस्तो लाग्छ मलाई। एकचोटि सबैले ताली बजाउन पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी तर भाग्यको खेल हो, विडम्बना हो, पत्रिका निस्किएको एक वर्ष पनि भएको थिएन, 2018 साल असोजमा उहाँको असामयिक निधन भयो। तर अब 25 वर्षको यो उमेरमा जुन निधन हुनुभयो त्यसले हामीलाई मात्र होइन सिङ्गो राष्ट्रलाई रुवाएको थियो, जुन टिभीसँग जोडिएको छ। अहिले हाम्रो वक्ताले भन्नुहुन्छ भन्दै म सरी हजुरबाको मृत्युले मैले स्वर चेन्ज भयो जस्तो लाग्छ यसलाई। सर उहाँ आइएससी पढ्नुभएको त्यो जमानामा र बिए पास हुनुभयो, तर त्यतिको टाइममा चाहिँ पटनामा गएर 4 दिन पर्नुभएछ, त्यहाँ पनि उत्कृष्ट अङ्क ल्याएर पास हुनुभयो। जुन पोखरामा 5-6 जना मध्ये जगन्नाथ सिग्देल पनि ब्याचलर पासहरूमा पर्नुहुन्छ। त्यसरी हामी गहना छौँ। तिनटै स्रष्टा हामीलाई एक सय एक सम्झनु, हामीले कुनै चोखेर तुलना गर्न सकिन्न। त्यस्तो स्रष्टाको अब म थोरै प्रश्न गर्न चाहन्छु हाम्रो वक्ताज्यूलाई। अब हजुर पनि अब हामीहरूभन्दा मेरो दुई, म अब 48 भने उहाँ त 38 छ त पत्रकारिता छ, यत्रो लामो समय गर्नुभयो उहाँ। तपाईँ नेपाल पत्र महाकाशिकमा सभापति हुनुभयो। अब हाम्रो सभाकान्तको हजुर मात्र नभइकन यो पत्रकार महासङ्घ सिंहोले यो हजुरले जगन्नाथ सिग्देललाई कहाँ चिन्नुभयो अथवा हजुरको कार्यकालमा कहीँ भूमिका के छ हजुर?
धन्यवाद। मुख्य गरी पोखरामा पत्रकारिता सुरुवात, नेपालमा पत्रकारिता सुरु भएको 50 वर्षपछि मात्रै पोखरामा पत्रकारिता सुरु भएको छ। किनभने हामीले पहिलो पत्रिका गोर्खापत्रलाई मान्छौँ भने यो पत्रकारिताको सुरुवात 2008 सालबाट पोखरामा भएको छ, जुन त्यो बेलामा हस्तलिखित पत्रिका जहाँ पोखरा एयरपोर्ट क्रान्ति सम्पन्न भइसकेपछि विशेष गृहमन्त्री विश्वेश्वर कोइराला र गणेशमान सिंह पोखरा आउँदाखेरि 8 सालमा पत्रिका निक्लिएको छ, जो उद्घाटनको बेलामा। त्यो बेलामा पण्डित मुक्तिनाथ उपाध्याय शर्माको अग्रसरतामा प्रेमराज मुल्मी र रामप्रसाद पराजुली, मिनराज पराजुली दुईजना भएर उहाँले यो हस्तलिखित 16 पेजको पत्रिका निकाल्नु भएको थियो। त्यो हात्तीछाप कपी हुन्थ्यो त्यसकोमा, र उहाँहरूले कम्तीमा यो 3 महिनासम्म यो हस्तलिखित पत्रिका सुरु गर्नुभयो। किनभने मैले यो एउटा मिडिया एजुकेटर्सहरूले यो पोखरा र बागलुङको पत्रकारिताको के भन्दाखेरि अनुसन्धान गर्नको निम्ति मलाई जिम्मा दिनुभयो। त्यो बेला मैले उहाँहरूको बारेमा बुझ्दाखेरि त्यो पाएँ र बागलुङमा जाँदा ओमकार गौचन उहाँले सुरु गर्नुभयो। पोखरामा उहाँहरूले हस्तलिखित गर्न दर्ता थिएन। जब त्यसपछि यो के भयो भने प्रजातन्त्रको निम्ति चुनाव भयो, त्यो बेलामा केही गरौँ भन्ने कुरा उटुटी थियो। त्यही क्रममा उहाँ पढिरहेको व्यक्ति जो उहाँले 14 सालमा बिए पास पटनाबाट गर्नुभयो, आएर यहाँ बस्नुभएपछि अब नेपाली काङ्ग्रेसको सरकार बन्यो। त्यो पछि अलिक केही न केही सरकारका नीतिहरू कार्यक्रमहरू अलिकति जनतामा लानुपर्छ भन्ने एउटा सचेत युवाहरूले पत्रिका दर्ता गर्नुभयो। 2017 साल कार्तिक 26 गते हिमदूत साप्ताहिक रूपमा प्रकाशित भएको थियो। त्यो पत्रिका प्रकाशित भएको वास्तवमा 5 हप्ता नपुग्दै देशमा हामीले 2017 साल पुस 1 गते राजा महेन्द्रले कु गरे। त्यसपछि त एउटा स्थिति झन् असहज बन्दै गयो। त्यसपछि त्यसको लगत्तै केही समयपछि उहाँ धेरै समय रहन बाँच्नु भएन। 2018 सालमा उहाँको निधन भयो। यसले गर्दाखेरि त्यो पत्रिकालाई अलिकति के गर्ने कि भन्ने कुरो झन् एकपछि अप्ठ्यारो पर्यो। तैपनि होइन, यो पत्रिकालाई बिउजाउनुपर्छ, जागिराख्नुपर्छ र जगन्नाथ सिग्देलको जुन ध्येय हो त्यसलाई जोगाउनुपर्छ भनेर चित्राङ्ग प्रकाशक भएर ऋषि कोइराला सम्पादक भएर त्यो पत्रिकालाई पछि निरन्तर दियो। त्यसमा केशव पराजुली, तेजनाथ घिमिरे लगायतकाहरूको सहयोग थियो। त्यसपछि अब पत्रिकाहरू त फेरि हाम्रो त्यो पञ्चायती बेलामा अनुकूल वातावरण त थिएन, त्यसपछिका समयहरू अनुकूल रहेनन्, पत्रिकाहरूको निम्ति गाह्रो थियो। त्यसपछि पनि हामीले यो पत्रिकालाई अलिक केही गर्नुपर्छ भन्ने कुराहरू रहँदा रहँदै त्यो निस्किरहेको पत्रिका पछि फेरि उहाँको निधनपछि पनि धेरै पछि पनि यसलाई चित्राङ्गनले मैले होइन भनेर सुरु गर्नु। त्यसपछि बद्री विनोदले ट्याब्लेट उसमा म्यागजिन रूपमा सुरु गर्नुभयो चित्राङ्गदसँग लिएर।
त्यसपछि फेरि यो पत्रिकालाई उहाँले के चलाउनु भएको थियो, फेरि हाम्रो रविन्द्र बास्तोलाले लिएर साप्ताहिक रूपले होइन, अब दैनिक रूपले चलाउँछु भनौँ। अहिले हिमदूत सायद अनलाइनमा भेटिन्छ, दैनिक रूपले प्रकाशित त भएको छैन, तर अनलाइन संस्करणमा प्रकाशित भएको छ। यसरी उहाँले यो पत्रकारितालाई केही योगदान गर्दै आउनुभयो। त्यो पत्रिका यसरी हामीले पत्रकारिता उहाँसँग अध्ययन गर्दाखेरि उहाँहरूका कुरा हेर्दाखेरि पायौँ र नयाँ पुस्ताहरूलाई यो पत्रकारितामा केही जोडिनुपर्छ। जसरी जगन्नाथ सिग्देल युवा होइन, निर्भीक, उहाँ त त्यति मात्रै होइन, बीपी कोइराला र राजा महेन्द्र सँगसँगै यो पश्चिमाञ्चल क्षेत्रको भ्रमण, यो क्षेत्रको भ्रमण गर्न जाँदा आउँदाखेरि यो बाटो हिँड्दाखेरि उहाँ घोडामा आउँदाखेरि उहाँले प्रधानमन्त्रीलाई त्यो बेला भने प्रधानमन्त्री भएर राजाको सवारी मन्त्री भएर हिँड्ने भनेर त्यतिसँग भन्न सक्ने धृष्टता राख्नुभयो। त्यो बेलामा प्रधानमन्त्री बीपी कोइरालाले होइन, यो याङ्जासम्म गएपछि गृहमन्त्री सूर्यप्रसाद उपाध्यायले बागलुङ पुर्याउनुहुन्छ, म यहाँसम्म लाउ भन्नुभयो। प्रधानमन्त्री जस्तो मान्छेले कहाँ राजाको सवारी मन्त्री भएर हिँड्ने हो भन्ने समेत एउटा राख्ने त्यो युवा, त्यो हुटुटी भएको व्यक्तिको स्मरणमा गर्नुपर्छ भनेर पत्रकार महासङ्घले पनि उहाँको योगदान जुन उहाँले पत्रकारितामा पुर्याउनु भयो त्यसको निम्ति, हुटुटीको निम्ति पनि हामी यस्तै खालका युवाहरूलाई पुरस्कृत गर्नुपर्छ भनेर उहाँको परिवारले छोरी ज्वाइँ विष्णु दत्त, छोरी जगत पुरस्कार स्थापना गर्नुभएको छ। पत्रकार महासङ्घले उहाँको पत्रकार महासङ्घभित्र उहाँको शालिग राखेको छ र त्यो जगन्नाथ भनेका एउटा प्रेरणाको या प्रजातन्त्रको निम्ति नयाँ युवाहरूलाई केही गर्नुपर्छ भन्ने हुटुटीले गरेर पुरस्कार राख्ने गरे हौँ। र पत्रकार महासङ्घले अहिलेसम्म 16 जना युवा पत्रकारहरूलाई पुरस्कृत उहाँकै नाममा गरेको छ। राशि त ठुलो छैन, 25,000 हो, तैपनि युवाहरूलाई केही लागिरहने प्रेरणा मिलोस् भनेर यसरी पत्रकार महासङ्घले अगाडि पनि बढाइरहेको छ।
हस्, धन्यवाद। आजको।